जय श्री हरि, जय सीताराम। विवाह पञ्चमी महापर्व, यसको तिथिमिति के रहेको छ र यो अत्यन्त ठुलो पर्व भएको कारणले गर्दा यस दिनका दिनमा नवविवाहिता जोडीले के कस्ता कर्महरू गर्नुपर्दछ र अन्य भक्त सज्जनहरूले के कस्ता कर्महरू गर्नाले भगवान सीतारामको हामीलाई अनन्त कृपा प्राप्ति हुन्छ र हाम्रो परिवारमा, हाम्रो दाम्पत्य जीवनमा सुख, शान्ति, समृद्धि, आपसी प्रेम बढेर जान्छ। त्यस्तो दिव्य उपाय र जानकारी लिएर उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई यो विवाह पञ्चमीको अनन्त अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम विवाह पञ्चमीको तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2081 साल मङ्सिरको 21 गते शुक्रबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2024 डिसेम्बर 6 को दिनमा विश्वभरमा हामीले मङ्सिर महिनाको शुक्ल पक्षको पञ्चमी तिथि, जसलाई हामी विवाह पञ्चमी भन्ने गर्दछौँ, यो महापर्व यसै दिनका दिनमा हामी मनाउन गइराखेका छौँ र यसै दिनका दिनमा आबाल ब्रह्मचारी षडानन्द जयन्ती पनि हामीले मनाउन गइराखेका छौँ। यो पावन संयोग हामीलाई यस वर्ष प्राप्त भएको छ। यस दिनका दिनमा पञ्चमी तिथि हुनुहुन्छ 10 घडी 33 पला, अर्थात् बिहान 10 बजेर 56 मिनटसम्म हामीलाई पञ्चमी तिथि प्राप्त भएको छ। त्यसपछि षष्ठी तिथि हामीलाई प्राप्त हुन जानेछ। यो तिथिमिति रहेको छ। विवाह पञ्चमी, हेर्नुहोस् त, शब्दमै हजुरहरूले धेरै कुरा बुझिसक्नु भएको छ। भगवान नारायणले यस धरामा विप्रधेनु सुर सन्तहित लिन्हा मनुज अवतार, जगतमा भूको भार हरण गर्नका लागि भगवानले राम अवतार लिनुभएको थियो र आद्यशक्ति भगवती महालक्ष्मीले यस धरामा सीता रूपमा जन्म लिनुभएको थियो र परम आदर्श दाम्पत्य जीवनको र परम आदर्शमय मानव जीवन भगवानले यस धरामा लीला गरेर देखाउनु भएको थियो। र यही तिथिमितिका दिनमा भगवानले हाम्रो अहिलेको वर्तमान अवस्थामा नेपालमा पर्ने जनकपुरमा जनककी छोरी सीतासँग, अर्थात् भगवती माता सीतासँग श्रीरामले विवाह गर्नुभएको यो पावन पावन दिन रहेको छ। त्यसै कारणले गर्दा यस दिनका दिनमा हामीले विशेष कर्महरू भगवान सीतारामलाई उद्देश्य गरेर गर्नाले हाम्रो दाम्पत्य जीवनमा, हाम्रो परिवारमा सुख शान्ति समृद्धि हुने गर्दछ। के गर्ने त, कसरी अगाडि बढ्ने त भन्दाखेरि विवाह पञ्चमीका दिनमा सबै हैन, केटाकेटीदेखि लिएर वृद्धसम्म सबैले सकभर यस दिनका दिनमा स्नान गर्नुहोला। शुद्ध पवित्र भएर सीताराम सीताराम यो उच्चारण गर्दै हजुरहरूले स्नान गर्नुहोला। कलियुग केवल नामाधार, कलियुगमा राम नामको यति ठुलो महिमा छ, सहस्र नाम तत्तुल्यम राम नाम वरानने भनेर शास्त्रले भनेको छ। त्यस कारणले गर्दा राम नामको उच्चारण गर्दै, सीतारामको नाम उच्चारण गर्दै हजुरहरूले यस दिनका दिनमा स्नान आदि कर्महरू गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गरेर यस दिनका दिनमा सबैले हैन, मिल्छ भने पति पत्नी भएर नत्र भने एक्लै भए पनि यस दिनका दिनमा घरको नित्य पूजा आराधनाका लागि तयारी गर्ने, हातमा जौ तिल कुश भएको जल लिएर आज म फल्नो गोत्रमा उत्पन्न भएको फल्नो नाम गरेको व्यक्तिले हैन, हामी अझै नेपालीहरूले गर्वका साथ भन्न सक्छौँ, हाम्री पुत्री स्वरूपिणी माता सीताको र रामको विवाह भएको, भगवान रामको विवाह भएको दिनमा आज म पूजा आराधना उहाँको सेवा पूजा गर्दछु भनेर सङ्कल्प गर्ने। त्यसपछि भगवानको कुनै पनि रूपमा सीतारामलाई सम्झेर यस दिनका दिनमा भगवानका फोटा तस्बिरहरूलाई हैन जलको छिड्कावहरू दिने, गङ्गाजल स्नान गराइदिने मूर्तिहरू छन् भने लक्ष्मीनारायणको शालिग्राममा कुनै पनि रूपमा हामीले भगवान राम र सीतालाई सम्झिँदै स्नान गराइदिने हैन। पति पत्नी मिलेर पूजा गरेका छौँ भने सीतालाई पत्नीले एउटा फुलको माला लगाइदिने, श्रीमान वा पुरुषले भगवान रामलाई माला लगाइदिने हैन, दुवैको विवाह भएको स्मरण गर्ने। जनकपुर धाममा भगवान श्रीरामले सीता मातालाई शिवधनुष उठाएर समस्तका बीचमा वरण गर्नुभएको यो पावन दिन छ प्रभु। त्यसपछि आएर भगवानलाई धूप दीप नैवेद्य गर्ने हैन, नारीहरूले भगवती सीताका लागि भनेर ऐना काइयो चुरा पोते जस्ता चिजहरू अर्पण गर्ने। अनि जनकपुरमा त धुमधामका साथमा हैन विवाह पञ्चमी मनाउने गरिन्छ। यसलाई नेपाल भारतको सम्बन्धको ठुलो एउटा चाहिँ कडी पनि मान्ने गरिएको छ अहिलेको वर्तमान अवस्थामा। अयोध्यामा पनि धुमधामका साथमा यी कर्महरूलाई गर्ने गरिन्छ। घर घरमा तपाईहरूले भगवानका अगाडि बत्ती बालिदिने, धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गर्ने, भगवानका राम रक्षा स्तोत्रहरू सुन्ने, सीताराम मन्त्रको जप गर्ने, ओम श्री सीतारामाभ्याम नमः यो मन्त्र जप गर्दै ओम श्री जानकी वल्लभाय नमः भन्दै यस दिनका दिनमा भगवानको धूप दीप नैवेद्य आरती पुष्पाञ्जली जय जयकार जस्ता कर्महरू गर्नुपर्दछ। यसैगरी विशेष रूपमा यस दिनका दिनमा भर्खरै विवाह हुनुभएका नवविवाहिता जोडीहरूले के गर्नुपर्दछ त भन्दा मैले अगाडि बताए जस्तै गरी हजुरले सीताराम भगवानको यस दिनका दिनमा विशेष पूजा आराधना गर्ने र हाम्रो दाम्पत्य जीवन सुखमय होस्, आनन्दमय होस् र हाम्रा आउने सन्तानहरू हजुरका आशीर्वादले परिपूर्ण हुन् भनेर सन्तान सुखको, दाम्पत्य सुखको यस दिनका दिनमा कामना गर्नाले सीताराम भगवानको आशीर्वादले हाम्रो जीवनमा सन्तान सुख, दाम्पत्य सुख अवश्यमेव प्राप्ति हुन्छ। र नवविवाहिता जोडीले वा कुनै पनि पति पत्नीले यस दिनका दिनमा भगवानलाई चाहिँ तुलसी पत्रहरू अर्पण गरिदिने, हैन, दुबका मालाहरू बनाएर अर्पण गरिदिने। त्यसै गरी आएर हामीले यस दिनका दिनमा ऐना काइयो चुरापति भएको सोह्र श्रृङ्गार अर्पण गर्न सकिन्छ भने असाध्यै राम्रो हुन्छ। र त्यो प्रसादको रूपमा अरू अरू दिनमा हामीले लगाउनु वा कुनै सौभाग्यवती नारीहरूका लागि दान गरिदिनु, ब्राह्मणीहरूलाई दिनु असाध्यै असाध्यै राम्रो हुने गर्दछ यस दिनका दिनमा, हैन। अन्य जोडीहरूको विवाह गराउनका लागि भनेर हामीले, हैन, विवाहमा सहयोग गर्ने, कसैको विवाह गराइदिने, यस्ता कर्महरू गर्नु पनि सर्वोत्तम हुने गर्दछ। विवाह पञ्चमीमा हामी मन्दिरहरूमा जोडी भएर दर्शन गर्न जाने, जानकी मन्दिर जाने, राम मन्दिरहरू जाने, यस्ता कर्महरू गर्नुपर्दछ। सकिन्छ भने यस दिनका दिनमा व्रत धारण गरेर सीताराम भगवानको कथा सुन्ने, भजन गर्ने, कीर्तन गर्ने, सत्सङ्ग गर्ने, दर्शन गर्ने, रामचरित मानस आदि पाठ गर्ने, राम रक्षा स्तोत्र आदि सुन्ने अति नै राम्रो मानिने गर्दछ। यसले हाम्रो जीवनमा ठुलो ठुलो परिवर्तन, हामीलाई बाँचुन्जेली सुख शान्ति समृद्धि र अन्त्यमा हामीलाई मोक्ष साकेत लोकको प्राप्ति गराउँछ भनेर पनि भनिएको छ। यस्ता कर्महरू हामीले यस दिनका दिनमा गर्न सकिन्छ। र अब व्रत बस्न सकिएन, विविध कारणले गर्दा अप्ठ्यारोमा परिएको खण्डमा भने हामीले लसुन प्याज माछा मासु जस्ता चिजहरूबाट पर रहेर शुद्ध पवित्र रोटीहरू खाएर हामीले यस दिनका दिनमा भगवानको मनन चिन्तन श्रवण गर्न सकिन्छ। यसले हाम्रो परिवारमा सुख शान्ति समृद्धि अभिवृद्धि बनाएर जानेछ। आपसी दाम्पत्य जीवन सुखमय प्रेममय बनेर जानेछ। सुनेर भन्दा पनि गरेर हेर्नुहोला। यस वर्ष सीतारामको पूजा आराधना गरेर यो विधिले प्रार्थना गरेर अगाडि बढ्नुहोला। अवश्यमेव हजुरलाई जीवनमा परिवर्तनको अनुभूति हुनेछ। सीतारामको विवाहको कथा प्रसङ्गमा धेरैले जान्नुभएको छ। रामायण, वाल्मीकि रामायण, रामचरितमानस, हाम्रो भानुभक्तीय नेपाली रामायणमा कति ठुलो महिमा र कति ठुलो भव्य प्रसङ्ग छ, हैन। जनकपुर आज जो हाम्रो नेपालमा पर्ने गर्दछ, त्यहाँका महा राजर्षि हुनुहुन्छ, राजा भएर पनि ऋषि जनक हुनुहुन्छ। उहाँ राजाका घरमा हलो जोत्दाखेरि, हैन, प्रकट हुनुभएकी सीता जो पुत्री रूपमा उहाँले प्राप्त गर्नुभयो र उनले खेलै खेलमा शिवको धनुष जो परशुराम र भगवान विष्णुले बाहेक अरू कसैले उठाउन सक्दैनथ्यो, त्यो एक दिन सीता माताले खेलाउन उठाए जस्तै उठाइदिनु भयो। यस्तो परम अद्भुत क्षमता भएकी जो कसैले उठाउन नसक्ने मेरी छोरी साँच्चै नै अद्भुत छ, यो शिवधनुषलाई जसले उठाउन सक्छ त्यसैका साथमा मैले विवाह गरिदिन्छु भनेर जनक राजाले एउटा प्रण लिनुभयो, कसम खानुभयो। त्यसै अनुसार उहाँले स्वयंवर सभाको आयोजना गर्नुभयो, जुन सभामा धेरै ठुला राक्षस, ब्रह्मर्षि, देवर्षि जस्ता समस्त संसारभरिका वीरहरू त्यहाँ आएका थिए, तर कसैले पनि सकेनन्। दर्शकको रूपमा जानुभएका विश्वामित्रका साथमा जानुभएका राम लक्ष्मण हुनुहुन्थ्यो। गुरुको आज्ञानुसार रामले गएर त्यो धनुष उठाउँदाखेरि तीन टुक्रा भाँचियो, उठाउँदा मात्र पनि ताजो लाउन खोज्दाखेरि भाँचियो र फलस्वरूप सीताका साथमा यही विवाह पञ्चमीको दिनमा भगवानले विवाह गरिबक्सनुभयो। भगवानकी आह्लादिनी शक्ति महामाया भगवती सीता साँच्चै नै अनन्त अनन्त कालदेखि भगवानकै हुनुहुन्थ्यो। यो लीला गरेर संसारमा भगवानले सीतालाई वरण गरेर सीताराम भनेर जोडी बनाउनु भयो र भगवान लीलावश वनमा जानुभयो। सीतालाई वनवास त थिएन, तर परम पतिव्रत धर्म निर्वाह गर्न पति सुखमा छन् भने म पनि सुखमा छु, पति वनमा जान्छन् भने म पनि वनमा जानुपर्छ भनेर सीता पनि साथमा जानुभयो। लीलावश रावणले सीताको हरण गर्यो, हैन। उनका पिताले तीनवटी विवाह गरेका थिए, तर रामले जीवनमा सीता बाहेक अन्य कुनै स्त्रीका साथमा विवाह गर्नु भएन। त्यही सीतालाई फिर्ता गराउनका लागि भनेर समुद्रमा भगवानले पुल निर्माण गरेर गएर रावणको अन्त्य गरेर सारा जगतलाई सीताका माध्यमबाट पाप मुक्त असुर मुक्त भगवानले बनाइबक्सनुभयो र सीतालाई लिएर आउनुभयो। र परम लोकतान्त्रिक भगवान हुनुहुन्थ्यो। प्रजाको सुख, राम राज्यको स्थापना गर्नुभयो। आजका राजनीतिज्ञहरूले पनि संसारमा सबैभन्दा ठुलो आदर्श राज्य कसलाई भन्छन् भन्दा राम राज्यलाई भन्ने गर्दछन्, जहाँ एउटा धोबीको कुरा सुनेर राजाको जीवनमा परिवर्तन आउँछ। आफ्नो सुख, आफ्नो व्यक्तिगत जीवनभन्दा प्रजाहरूको सुख र प्रजाहरूको मन्तव्यलाई ठुलो मानेर भगवानले लीलावश सीताको त्याग गरेका प्रसङ्गहरू छन्। वा सीताले हैन रामको राज्य धर्म निर्वाह गर्न, राजाको धर्म निर्वाह गर्न वन जानुभएको छ। जुन दिनका दिनमा सीता वन जानुभयो त्यस दिनबाट राजा भए पनि भगवान भैमा सुत्ने, सीताले कन्दमूल खाएकी छिन् भने कन्दमूल खाने गर्नुभयो। पछि अश्वमेध यज्ञ गर्ने बेलामा पत्नी नभइकन त अश्वमेध यज्ञ गर्न सकिँदैन भन्दाखेरि सबैले गुरुहरू सबैले प्रजाहरूले अर्को विवाह गर्ने सल्लाह दिए। तर भगवानले भन्नुभयो, मैले सीता बाहेक अरू जीवनमा कसैलाई पनि पत्नी रूपमा स्वीकार गर्न सक्दिनँ, मैले त्यो प्रण लिएको छु र मेरो यो भित्री प्रेम छ भनेर भगवानले सारा जगतलाई परम आदर्श पतिको भगवानले उदाहरण प्रस्तुत गरिबक्सनुभयो। र त्यो अश्वमेध यज्ञ बरु नहोस्, तर मैले अर्को सीता बाहेक अरू कसैलाई वरण गर्दिनँ भनेर भगवानले भन्नुभयो। तब वशिष्ठ ऋषिको आज्ञाले सुनको सीताको मूर्ति बनाएर यज्ञलाई परिपूर्ण गरिबक्सनुभयो। यस्तो परम आदर्श भगवानले यस धरामा स्थापित गर्नुभयो। माता सीतालाई पनि परम पतिव्रता नारीको रूपमा आदर्श स्थापित गर्नुभयो। माता सीतालाई रावणले हरण गरेर लगेको थियो, हैन? रामले सुनको मुकुट लाउनुहुन्थ्यो, तर रावणको सुनकै के थियो त? सारा राज्य थियो, सुनै सुनको लङ्का थियो। त्यस्तो वैभव ऐश्वर्य तिनै लोकको राजा थियो। भगवान राम वनवासी हुनुभएको थियो, राज्यबाट वन जानु परेको थियो। त्यस्तो सुख शैल सबै कुरालाई बिर्सेर पनि उहाँले रावणलाई आफ्नो पति रूपमा स्वीकार गर्नु भएन, सामान्य नजरले हेर्दा पनि हैन। सारा कुरा त्याग गरेर यति पतिव्रता हुनुहुन्थ्यो, एउटा सिङ्का उठाउँदाखेरि रावण थरथरती काम्ने गर्दथ्यो, त्यो सिङ्का नागेर सीतालाई छुन सक्दैनथ्यो। राममाथि त्यस्तो विश्वास गरेर उहाँ बस्नुभयो र रामको आज्ञानुसार अग्नि परीक्षा पनि दिनुभयो। रामको राजधर्म निर्वाह गर्नका लागि उहाँले वनवास पुनः पनि स्वीकार गरेर जगतलाई फेरि पृथ्वीमा भाँसिएर परम सती रहेको प्रमाण फेरि दिनुभयो माता सीताले। यस कारणले गर्दा माता सीताको महिमा, यी जगतजननीको महिमा हामीले गाएर सक्दैनौँ। हामी नेपालीहरू धन्य छौँ। आज हामी र सीताको जन्मभूमि नेपालमा जनकपुरमा प्राप्त गरेर हामी धन्य धन्य कृत्य कृत्य बन्न सकेका छौँ। यस्तो राम विवाहको प्रसङ्ग रहेको छ। रामायण हजुरले सुन्नुभएकै छ, जान्नुभएकै छ। यत्रो महिमाले परिपूर्ण भएको यो विवाह पञ्चमी रहेको छ। विवाह पञ्चमीको जय, सीताराम भगवानको जय, आजको आनन्दको जय। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको जीवन सुखमय, आनन्दमय र प्रेममय बनोस्, यही भगवानसँग कामना गर्दै नवविवाहिता जोडीहरूलाई यो दाम्पत्य जीवनको धेरै धेरै शुभकामना। कसैको वर्षगाँठ पर्यो होला, उहाँहरूलाई पनि शुभकामना र सबैको जोडी भगवानले सौभाग्यले परिपूर्ण, सुख शान्तिले परिपूर्ण बनाइदिनुहोस्, यही कामनाका साथमा विवाह पञ्चमीको पुनश्च शुभकामना व्यक्त गर्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण, जय सीताराम।